निर्वाचनमा जनै देखाएर आफू हिन्दू भएको प्रमाण बुझाउने नेपालका कम्युनिस्ट नेताहरू दशैंमा आफ्ना मातापिताबाट टीका लगाउन पनि पछि पर्दैनन्। तर आर्यघाटमा पुगेर आफ्ना अभिभावकको अन्तिम विदा गर्ने बेलामा भने सबै पितृ ऋण भुलेर धार्मिक विरोधाभास देखाउने गरेका नेपालका कम्युनिस्ट नेताहरूको असली अनुहार बेला बेलामा उदाङ्गो हुँदै आएको छ। तर यस मामिलामा अन्य कम्युनिस्ट नेताको तुलनामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने कर्मकाण्डी देखिए।
हुन त कम्युनिस्टहरू धर्मलाई अफिम ठान्छन्। कार्ल मार्क्सले प्रतिपादन गरेको यो सूत्रमा अझै पनि विश्वभरका धेरै कम्युनिस्टहरू निष्ठावान छन्। तर नेपालमा भने यो विषय अझै पनि विरोधाभासपूर्ण रहँदै आएको छ, जसको कारण प्रश्न उठ्ने गरेको छ के नेपालका कम्युनिस्ट नेताहरू आफ्नो आदर्श र सिद्धान्तप्रति निष्ठावान छन्? 2062-63 को आन्दोलनपछि देश हिन्दू अधिराज्यबाट धर्मनिरपेक्ष मुलुकमा परिणत भयो। तर संस्कार मान्ने क्रममा भने नेपालका कम्युनिस्ट नेताहरूले नै विरोधाभासपूर्ण व्यवहार देखाउँदै आएका छन्। बेला बेलामा मन्दिर जाने, धार्मिक सत्संगहरूको उद्घाटन गर्न पुग्ने कम्युनिस्ट नेताहरूले आफ्ना मातापिताको निधनको बेलामा गर्नुपर्ने पितृ ऋण चुक्ता गर्न भने चुकाउँदै आएका छन्।
उहाँहरूलाई चाहिँ देहात्मवाद भन्छ नि, शरीर नै आत्मा हो भन्ने बित्तिकै त पाप पुण्य स्वर्ग नर्क सुख मोक्षको चिन्ता नै हुँदैन। जति भोग गर, शरीर र मनले जति भोग गर्यो त्यति नै जीवन समाप्ति हुन्छ भने कम्युनिज्म हो। साम्य सबैलाई चाहिँ समानता बनाउनुपर्छ, हामीले बनाएर हुने हो भन्ने हो कम्युनिज्मवाद हो। तर समाजवाद या हाम्रो पौरस्त्य दर्शनको वाद भने त के भने ज्ञानद्वारा, योगद्वारा, भोगद्वारा चाहिँ आत्मा छ, त्यो आत्माको अस्तित्व प्राप्त गर्नुपर्छ। त्यस कारणले सबै व्यक्ति भोग्य हुँदैन, कोही वन्दनीय हुन्छ, कोही पूजनीय हुन्छ भन्ने जो दृष्टि हो त्यो वैदिक दृष्टि हो। त्यो दृष्टि उहाँहरूलाई जुन जुन परिवेशबाट उहाँहरू दीक्षित हुनुभयो त्यो दर्शनको प्रभावले गर्दा उहाँहरूले त्यो उपेक्षा गर्नुभएको। यो हामीले पढायौँ भने मलाई लाग्छ यसको यो अध्यात्मवाद होइन, हामीले अब न्याय दर्शन पढाउँ भने, वेद अध्यात्मवाद पढायो भने, किनभने हामी कहाँ त चारवाक दर्शन त यस्तै छ नि त।
तत्कालीन माओवादी केन्द्रका अध्यक्ष एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको चर्चा यस मानेमा बढी नै हुने गरेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा रहेको कैलाशदेखि भारतको उज्जैनमा रहेको महाकालको दर्शन गर्न पछि नपर्ने प्रचण्डले आफ्नो पिता मुक्ति दाहालको अन्त्येष्टिमा जुत्ता समेत नफुकाली दागबत्ती दिए। तर 13 दिने आशौच भने बारेनन्। प्रचण्डले श्रीमती सीता र छोरा प्रकाशको अन्त्येष्टिमा आफैले दागबत्ती दिए। तर उनी कम्युनिस्ट दर्शन अनुरूप अघि बढेर धार्मिक रूढिवादीमा अल्मलिनु नहुने धारणा राख्न पनि पछि पर्दैनन्। उनी मात्र नभई उनका माओवादी सशस्त्र युद्धका सहयात्री डाक्टर बाबुराम भट्टराई पनि यस्तै चरित्र देखाउँदै आएका छन्। बाबुरामले आफ्ना 97 वर्षीय पिता भोजप्रसाद भट्टराईको निधनमा यस्तै व्यवहार देखाएका थिए। छालाको जुत्ता लगाएर दागबत्ती दिएका बाबुरामले न काजक्रिया गरे, न त कपाल खौरिए, न सेतो वस्त्र नै धारण गरे, जसको कारण सामाजिक सञ्जालमा उनको घोर आलोचना भएको थियो। यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि आफ्ना पिता मंगल कुमार उपाध्यायको 99 वर्षको उमेरमा निधन हुँदा कुनै कर्म पूरा गरेनन्। यसले उनीहरूको असली चरित्र उदाङ्गो बनाएको छ।
हाम्रो पनि एउटा दायित्व हुन्छ कि परोपकार गर्नु, होइन? त्यस कारणले उहाँहरूले नगरेर समाजमा थोरै जसलाई चाहिँ त्यो भ्रान्तमतीहरूलाई थोरै प्रभाव देखिन्छ र समाजमा शिक्षाको, दीक्षाको अनि यो दर्शनहरूको जस्तो जस्तो हामीले यसलाई अभ्यास गर्दै जान्छ, त्यो हामीले बढाउँदै लग्यो भने त्यसको खासै प्रभाव पर्दैन। किनभने हामीले यो शिक्षा दिएनौँ, यो परम्परा सिकाएनौँ विद्यापीठहरूमा, विद्यालयमा भने अनि त्यसको बहुमत हुन्छ र भोलि त्यो पनि एउटा रिस्क छ।
चुनावी हारबाट नराम्रोसँग थला परेका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले आफ्नो पिताको 13 दिने काजक्रियामा छन्। उनले आफ्ना पिता मोहन प्रसाद ओलीको पार्थिव शरीरमा दागबत्ती दिनुका साथै अहिले सेतो वस्त्र धारण गरेर आशौच बारिरहेका छन्। कम्युनिस्ट भए पनि ओलीले आफ्नो सनातनी संस्कार भने भुलेनन्। तर सिद्धान्त र व्यवहारमा एकरूपता कायम भन्दै आफ्नो मातापिताको श्राद्ध कर्म नगर्ने नेताहरूले दशैंमा टीका लगाउने कार्य चाहिँ किन गर्नु? यो विरोधाभास किन?